हालेलुया।
हालेलुया।
सम्पूर्ण यहाँ उपस्थित स्थानीय मण्डलीका प्रमुख पास्टर, पास्टर आमा लगायत यसै मण्डलीका अग्रजहरू, म यो बिहान घडी ख्रीष्टको नाममा सबैलाई जय मसीह। जय मसीह। विशेष गरी जिउँदो परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु, जुन यो अवसर छ। अनि उहाँको पछि मेरो आदरणीय मण्डलीको पास्टर बुवा, पास्टर भीमलाई म धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो भीमको इच्छाले नै आज यो अवसर पाएको भन्ने म सोच्दिनँ, तर कि जो अभिषेक भीममा परमेश्वर पिताले उहाँलाई दिनुभएको छ, त्यो जुन अभिषेक उहाँसँग भरिएर पोखिएको अभिषेकहरू उहाँको छोराछोरीहरूले पाउनुपर्छ, अर्थात् पाएको हुन्छ। अङ्कल भनेर उहाँले नाता साइनो जोडेर सम्बन्ध, हामी सँगै काम गर्छौँ, एउटै बाटो हिँड्छौँ भनेर बोलोस् न त अङ्कलले पनि भनेर उहाँले मलाई त्यो हिसाबले दिनुभएको होइन, ताकि जो परमेश्वरको अभिषेक छ, त्यो पहिला उहाँलाई दिनुभएको छ, उहाँमा भरिएर पोखिएको अभिषेकहरू। ताकि मैले अस्ति पनि कुरा गर्दै थिएँ, एउटा मालिक चाहिँ कथुङ्गाल मालिक केही भयो भने त्यो मालिकको नोकरलाई त्यो मालिकले चाबी दिँदैन, त्यो मालिकको छोरालाई चाबी दिएको हुन्छ। त्यसै गरी आज जुन यो अवसर छ, म विशेष गरी धन्यवाद, हाम्रो क्रेडिट जान्छ प्रभु येशूलाई।
आमेन।
त्यस पछाडि हाम्रो स्थानीय मण्डलीका हाम्रो पास्टर भीमलाई म हृदयबाट धन्यवाद दिँदै, अनि सम्पूर्ण जसले जब यो अगुवाई भयो, अगुवाई भएपछि आजको दिनसम्म जसले मेरो निम्ति, यो वचनको निम्ति आजको दिनसम्म जसले प्रार्थना गरिदिनु भयो, गरिरहनु भएको छ, उहाँहरूलाई पनि म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र आज पनि यो वचनको निम्ति सबैजनाले आत्मामा रहेर प्रार्थना गरिदिनु भएको छ, सुनिसक्नु भएको छ।
आमेन।
म आज तपाईँहरूलाई धेरै समय ओगट्न पनि चाहन्न, धेरै समय लुट्न पनि चाहन्न, ताकि हाम्रो आदरणीय पास्टर भीमले थोरै खुवाउनुहुन्छ, तर बलियो तरिकाले खुवाउनुहुन्छ। म जान्छु, कता कता वचन सुन्छु, उहाँहरूको सेवकाईमा बस्छु। 1देखि सुरु गरेर 15सम्मको अध्यायहरू हुन्छन्, तर त्यो हामीले लेख्न पनि सक्दैन, मगजमा राख्न पनि सक्दैन। तर जो हामीले यहाँनिर सिकिरहेका छौँ, जसरी हामीलाई हाम्रो आदरणीय पास्टर बुवाले सिकाइरहनु भएको छ बोल्ने तरिकाहरू, अनि हामीले पनि त्यही कुराहरू सिकेका छौँ।
आमेन।
हुन्छ, तपाईँहरूको माझमा परमेश्वरको जिउँदो वचन पस्किनको लागि आज्ञा भइसकेको छ। हामी विश्वासी जन हरेक कुराहरूमा, नदेखेको कुराहरूमा पनि हामी विश्वास गर्छौँ। तर यो जेनेरेसनमा लेखेका पढेकाहरूलाई कहाँ मनले मान्छ, उसलाई आँखाले देखिनुपर्छ। हामी बिरामी भएर डक्टरकोमा जान्छौँ, डक्टरलाई हामीले चिनेको हुन्छ, त्यो डक्टरले राम्रोसँगले हामीलाई उपचार गरिदिन्छ अनि सस्तो गरिदिन्छ भनेर हामी चिनेको मान्छेकोमा जान्छौँ। उसले त्यहाँ फाइदा लुट्छ। 500मा काम हुनेछ भने उसले 2000को बिल बनाइदिन्छ। हामी दुधवालासँग विश्वास गर्छौँ, भाइ बरु 5 रुपियाँ बेसी ले, मलाई पानी नहालेको दुध ल्याइदे। लान्छ उसले हाम्रो गोजीबाट 5 रुपियाँ बेसी, तर उसले पानी नमिसाइकन दुध बेच्दैन। र पनि हामी विश्वास गर्छौँ। यसले हामीलाई पक्कै पनि हाम्रो वचन टारेन होला, वचन हामीले भनेको कुरालाई माने होला। हामी कहिलेकाहीँ कोर्ट कचेरामा हामी त्यस्तै अप्ठ्यारोमा पर्छौँ, झगडामा पर्छौँ, अनि हामी कोर्टमा जान्छौँ र हामी वकिलमाथि विश्वास गर्छौँ। हाम्रो विषय लिएर वकालत गर्ने हामीले उहाँलाई तपाईँले मेरो पक्षबाट बोलिदिनु पर्ने हुन्छ, मेरो केस लिएर लडिदिनु पर्ने हुन्छ भनेर हामी उहाँमाथि विश्वास गर्छौँ, तर उसलाई पनि अर्कोले किनिसकेको हुन्छ। तर विशेष आजको जुन विषय विश्वास त होइन, तर म तपाईँहरूलाई आजको थिम, आजको जुन चाहिँ टपिक छ, प्रभु येशू चाहिँ को हुनुहुन्छ? या त एउटा धामी झाँक्री, या त एउटा कसैको अंशबन्ट बाँडिदिने व्यक्ति, या त अनन्त अनन्त जीवन दिनुहुने उद्धारकर्ता हुनुहुन्छ। म यस विषयमा केही वचनहरू तपाईँहरूको माझमा सेयर गर्न चाहन्छु। हुन त यो बाइबलको प्रत्येक पन्नाहरू पल्टाइसक्नु भएको छ, हेरिसक्नु भएको छ, पढिसक्नु भएको छ, र पनि बाइबलको बाहिरको खोल पुरानो भए पनि भित्रीको वचन पुरानो हुँदैन। यस कारणले गर्दाखेरि प्रत्येक फाइदाको पछि नोक्सान हुन्छ। फाइदा अघि हुन्छ भने त्यसको पछि पछि नोक्सान आउँछ। धर्मको पछि अधर्म हुन्छ। तर म यसरी नै तपाईँहरूलाई आज वचनद्वारा उत्साहित गराउन चाहन्छु। तर त्योभन्दा अगाडि म तपाईँहरूलाई एउटा करार बाँध्न चाहन्छु। म ढोका लगाएर, ढोकाको माथिको छेकिनी लगाएर बन्द गर्दिनँ। म तपाईँहरूमा आएर म डोरीले बाँधेर, साङ्लेले बाँध्न चाहन्न, तर म परमेश्वरको वचनले तपाईँहरूलाई म बाँध्न चाहन्छु, किनभने 20 मिनट चाहिँ मेरो अधिकार छ। म सुरुमा यूहन्नाको 14को 23 पदले तपाईँहरूलाई म बाँध्न चाहन्छु। त्यहाँ भनिएको छ, पढिदिनुहोस् एकजनाले। तर जुन यो अहिले भनिएको छ, यो आजको थिमसँग कोही सरोकार छैन, तर पनि म तपाईँलाई चाहिँ एउटा करारभित्र
येशूले तिनलाई जवाफ दिई भन्नुभयो, कसैले मलाई प्रेम गर्दछ भने त्यसले मेरो वचन पालन गर्नेछ, औ मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ।
वचन पढ्ने छोरालाई आशिष भइसकेको छ। तर यो थिम, यो टपिकसँग यो वचन सम्बन्धित छैन, ताकि मैले तपाईँहरूलाई बाँध्न मात्रै खोजिरहेको छु। यो वचन समय अवधिभरि अघि पास्टरनी आमाले पनि, हाम्रो आमाले पनि यहाँ भनिरहनु भएको थियो, वचनको समयमा एउटा सीमित समय हुन्छ, लागू आफू त्यो नियमित तरिकाले बस्नुपर्ने हुन्छ भनेर पनि अघि भनिरहनु भएको छ भने म तपाईँहरूलाई कुनै वस्तुले म तपाईँहरूलाई कब्जा गर्न चाहन्न, तर परमेश्वरको वचनले के भन्दैछ भने अन्तिम हरफमा यदि तिमीले वचन पालन गर्यौ भने म तिमीहरूकोमा बास गर्नेछु।
Amen, amen.
अब यो तपाईँहरूले यो वचन पालन गर्नु, तर अहिले यहाँ वचन अन्तिम हरफले भनेको छ कि तपाईँहरूसँग बास गर्नेछु है। के भनेको छ भन्दाखेरि चाहिँ यदि गर्नुभयो भने, यदि यो वचन तपाईँहरूले पालना गर्नुभयो भने मात्रै परमेश्वर चाहिँ कोसँग हुनेछ त?
हामी कहाँ बास गर्नुहुनेछ।
हामी कहाँ? म पहिला वचन भनिसक्छु, यदि तपाईँले यो वचन पालना गर्नुभयो भने पक्कै पनि उहाँले ढाँट्नुहुन्न, तपाईँहरूसँग बास गर्नुहुन्छ।
आमेन।
परमेश्वर यदि तपाईँ हामीसँग बास गर्नुभयो भने हाम्रो जीवन कस्तो होला त? हाम्रो जीवन परिवर्तन मात्रै होइन, पवित्र पनि हुन्छ।
आमेन।
तर म अर्को भन्न चाहन्छु। प्रकाश 3:13 ले पनि यही भन्छ, जसको कान छ त्यसले यो वचन सुनोस्, मण्डलीलाई पवित्र आत्माले के भन्नुहुन्छ। ताकि तपाईँहरू मलाई ध्यान नदिनुहोस्। मलाई ध्यान दिनुभयो भने तपाईँहरू मोडिनुहुन्छ, तर तपाईँहरू पवित्र आत्मालाई ध्यान दिनुहोस्।
आमेन।
मलाई ध्यान दिनुभयो भने त म 20 मिनट म केही पनि भन्छु, तपाईँहरूले मन पर्ने कुरा पनि भन्नुला, मन नपर्ने कुरा पनि भन्नुला, मेरो समय त म कभर गर्छु आजको लागि भयो। तर मलाई ध्यान नदिनुहोस्, तर वचन र पवित्र आत्मालाई ध्यान दिनुहोस्। भनेको छ, जसको कान छ त्यसले सुनोस् है। परमेश्वरको वचन अनुसार यहाँ पशु प्राणी छ भने पनि पशु प्राणीले पनि वचन सुनोस् भन्नुको अर्थ, भित्ताहरूले पनि सुनोस्। एक दिन म वचनभित्र पसेँ, प्रभु येशूले आफ्नै बारेमा जम्मा भिडमा एकले अर्कालाई कुल्चिने अवस्था, त्यहाँ त्यस्तो जमात थियो, भिड थियो। उहाँले अनन्त जीवन र शिक्षा आदर्शको कुराहरू त्यो भिडलाई वचन दिइरहनु भएको थियो। आफू स्वर्ग छोडेर संसारमा आएको कुराहरू, उद्देश्यहरू बताइरहनु भएको थियो। उहाँले त्यो वचन त्यो भिडलाई उहाँले भनिरहनु भएको थियो। उहाँको उद्देश्यहरू, उहाँले जुन शिक्षाहरू आदर्शहरूको कुरो गरिरहनु भएको थियो। तर त्यसै बेला एकजना त्यही भिडबाट एकजना व्यक्तिले उहाँलाई प्रश्न गर्नुभएको छ। लूका 12:13 पद।
अनि भिडबाट एकजनाले उहाँलाई भन्यो, हे गुरुज्यू, अंशबण्ड गरून् भनी मेरो दाजुलाई भनिदिनुहोस्।
धन्यवाद भाइलाई वचन पढिदिनु भएकोमा परमेश्वरले आशिष दिइसक्नु भएको छ। भिडबाट एकजनाले उहाँलाई भन्नुभयो, गुरु मेरो दाजुलाई भनिदिनुहोस् र तिनले अंशबण्ड गरिदिउन्। यो कुरो अलिकति अप्ठ्यारो छ। हो, प्रभु येशू हाम्रो पक्षमा हुनुहुन्छ, हाम्रो पक्षमा बोलिदिनुहुन्छ, तर हाम्रो पक्षमा कुन समयमा कस्तो बेलामा हाम्रो पक्षमा बोलिदिनुहुन्छ त? हामी घरबाट 2 घन्टा घर छोडेर आउँछौँ सेवामा, तर हाम्रै मण्डलीमा हामी हुन्छौँ, तर मण्डलीमा हाम्रो मन हुँदैन। किन हुँदैन भन्दाखेरि प्रभु येशूले त्यत्रो भिडमा उहाँले स्वर्गबाट स्वर्ग छोडिकन यो संसारमा आउनुभयो। यो संसारमा आएको उहाँको उद्देश्यहरू, उहाँको शिक्षा आदर्शको कुराहरू चाहिँ त्यहाँ त्यत्रो भिडलाई जनाइरहनु भएको थियो, भनिरहनु भएको थियो। त्यही बेला किनभने यदि त्यो व्यक्ति उहाँको वचनलाई सुन्नको लागि अथवा उहाँको वचन सुन्नको चाहिँ आतुर थियो, ध्यान थियो भने त्यो व्यक्तिले त्यो समयमा मेरो दाजुलाई भनिदिनुहोस् गुरुज्यू र मेरो अंशबन्डा गरिदिनुहोस् भन्ने त्यो व्यक्तिले प्रश्न गर्थे। किनभने होला प्रभु येशूलाई थाहा थियो त्यो व्यक्तिमा अति दबाब थियो, चपेटा थियो, उसलाई त्यो सम्पत्ति बारेमा उसलाई धेरै तनावी थियो, ताकि ऊ चाहिँ त्यहाँ एउटा गुरु भएकोले गर्दाखेरि, एउटा मुख्य व्यक्ति भएकोले गर्दाखेरि, प्रभु येशू चाहिँ त्यो भिडको एउटा मुख्य व्यक्ति भएकोले गर्दाखेरि उसले प्रश्नलाई मोडिदियो। तर म आज के भन्छु भन्दाखेरि चाहिँ प्रभु येशू चाहिँ संसारमा कति प्राय मानिसहरूले चाहिँ अझै पनि एउटा बिरामी मान्छेलाई जाति बार्ने धामी झाँक्री जस्तो ठानिरहेको छ। साधारण कुरा उदाहरणमा बताउन चाहन्छु। मानिलिउँ हाम्रो आदरणीय पास्टर भीम र साइमन भाइ, उहाँहरू दुईजना हुनुहुन्छ। अनि भाइको बिचमा चाहिँ साइमन भाइले चाहिँ अङ्कल तपाईँ एल्डर हुनुहुन्छ, मेरो दाइलाई भनिदिनुहोस् कि हामीमा अंशबन्डा बाँडियोस् भनेर अहिलेको खण्डमा मलाई भन्यो भने त्यो सही कुरो हो? होइन। म यहाँ तपाईँहरूलाई यहाँ त येशू प्रचार गरिरहेको छु। आज जुन चाहिँ यो खण्ड छ, यो खण्डले चाहिँ म तपाईँहरूलाई येशू प्रचार गरिरहेको छु, येशूको विषयमा भनिरहेको छु भने साइमन भाइले चाहिँ अङ्कल उठेर चाहिँ यो समयमा अङ्कल तपाईँ एल्डर हुनुहुन्छ, मेरो दाइलाई भनिदिनुहोस् कि अंशबन्डा गरिदिउँ। आज यही किसिमले विभिन्न किसिमले चाहिँ प्रभु येशूलाई चाहिँ खोक्रो बनाइएको छ, ओझलमा पारेका छन्, पर्दा पछाडि पारिरहेका छन्। थाहा छैन मान्छेलाई। उहाँ मेरो उद्धारकर्ता हुन्, मेरो मुक्तिदाता हुन्, मेरो पक्षमा बोलिदिनु हुने, म लडेको बेलामा उठाउने, म भोकाएको बेलामा रोटी खुवाउने, तिर्खाएको बेलामा पानी खुवाउने उहाँ नै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ आज मान्छेले बुझेको छैन। यसलाई मोडाएर अर्कोतिर लगेको छ। कतिजनाले त भन्छ, कहाँ हिँडेको भाइ? प्रभु येशूमा रोगी बिरामी छ, शरीरको लागि पनि उहाँले छुटकारा गर्नुभएको छ, मरेकाहरूलाई बचाउनु भएको छ। तर प्रभु येशू उहाँ स्वयं परमेश्वर भएकोले, उहाँमा अभिषेक बचाउने शक्ति भएकोले गर्दाखेरि उहाँले रोगी बिरामीहरूलाई पनि चङ्गै छुटकारा दिनुभएको छ शरीरको निम्ति पनि।